नमस्ते दर्शकवृन्द, आज हामी बैतडी जिल्ला पन्चेस्वर गाउँपालिका उपाध्यक्षसँग कुरा गर्न गइरहेका छौँ। कोरोनाको विशेष जानकारी रिपोर्ट लिएर आज हामी तपाईँहरूमाझ आएका छौँ पश्चिममा आजबाट। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ त हाम्रो पन्चेस्वर गाउँपालिकाको कोरोनाको अवस्था के रहेको छ?
अब पन्चेस्वर गाउँपालिकामा चाहिँ हाम्रो अहिले हालको अवस्थामा चाहिँ खासै कोरोनाका सङ्क्रमितहरू चाहिँ भेटिएका छैनन्, त्यस्तो पोजिटिभ केसहरू चाहिँ भेटिएका छैनन्। र गत विगतका दिनहरूमा भारत लगायतका अन्य मुलुकहरूबाट आएका व्यक्तिहरूमा चाहिँ हाम्रो आरडिटी पोजिटिभ र PCR positive चाहिँ देखिएको थियो, जसमा चाहिँ हामीले पन्चेस्वर गाउँपालिका अन्तर्गतका 35वटा विद्यालयहरूमा चाहिँ 35 मध्ये तपाईँको 32वटा विद्यालयहरूमा चाहिँ क्वारेन्टाइन स्थापना गरेर सबैलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका थियौँ। र 14 दिन क्वारेन्टाइनमा राखिसके पश्चात चाहिँ सबैको आरडिटी चेक गराएका थियौँ र आरडिटी चेक गराए पश्चात आरडिटी पोजिटिभ देखिएका सङ्क्रमितहरूलाई चाहिँ हामीले PCR test गऱ्यौँ र PCR test गरे पश्चात चाहिँ निको भइसकेपछि तेस्रो PCR टेस्टमा चाहिँ नेगेटिभ देखिसकेपछि चाहिँ हामीले हाल चाहिँ घर पठाएको अवस्था छ। र आज चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ खासै त्यस्तो किसिमको चाहिँ पोजिटिभ सङ्क्रमित केसहरू देखिएका छैनन्।
अहिलेसम्मको अवस्थामा आइपुग्दा अहिलेसम्म कतिवटा आरडिटी र कतिवटा PCR टेस्टहरू भइसकेका छन्?
तपाईँको लगभग 1200 जति चाहिँ आरडिटी टेस्ट गरेका थियौँ भने तीमध्ये तपाईँका पोजिटिभ केसहरू देखिएका झन्डै तपाईँको 350 भन्दा बढी चाहिँ हामीले के अरे PCR पनि गरेका छौँ।
अहिलेको अवस्थामा आइपुग्दा जस्तै हाम्रो भारतबाट आउने या कोरोना पोजिटिभ देखिने सङ्ख्या नेपालमा अहिले धेरै बढिरहेको छ। अब केही समयमा 81 गाउँपालिकामा यसको सङ्ख्या बढ्दै गयो भनेपछि यो तर्फ गाउँपालिकाले कस्तो किसिमको व्यवस्था गरिरहेको छ अहिलेसम्म?
गाउँपालिकाले अब हामीलाई के आशा के छ भने हाम्रा जतिका अब भारतबाट आउने व्यक्तिहरू थिए पहिला नै आइसकेका छन्, छिटपुट रूपमा काहीँ कतै कुनै एउटामा एक दुईजना दुई चारजना मात्रै गरेर अहिले चाहिँ नेपाल आउने क्रम हाम्रो के अरे पन्चेस्वर आउने क्रम जारी रहेको छ। र तिनीहरूको लागि पनि हामीले आए पश्चात चाहिँ छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेर पन्चेस्वर गाउँपालिकाका 6वटा स्वास्थ्य संस्थाहरूमा तपाईँको प्रत्येक स्वास्थ्य संस्थाहरूको स्वास्थ्यको अवस्थालाई चाहिँ हेरेर 70 बेडको चाहिँ आइसोलेसन वार्ड स्थापना गर्ने कार्य पनि हाम्रो अहिले चाहिँ चलिराखेको छ। र हामीले क्वारेन्टाइनको पनि व्यवस्था गर्ने र सँगसँगै अब त्यस्तो पोजिटिभ केसहरू देखिन्छ भने अहिले चाहिँ हाम्रा नयाँ स्वास्थ्यका भवनहरू बनेका छन्, ती स्वास्थ्यहरूमा चाहिँ हामीले व्यवस्था गरेर आइसोलेसन गरेर चाहिँ तिनीहरूलाई चाहिँ उपचार गरेर चाहिँ पछि चाहिँ ठिक भएपछि चाहिँ घर पठाउने भन्ने त्यस्तो चाहिँ व्यवस्था गरेका छौँ।
अहिले हेर्नुपर्दा योभन्दा पहिले हाम्रो कतिवटा क्वारेन्टाइनहरू सुचारू रूपमा थिए र अहिले कतिवटा छन् र कतिवटा मानिसहरू क्वारेन्टाइनमा बसेका छन्?
हाल चाहिँ अब क्वारेन्टाइन पहिला चाहिँ अब विद्यालयहरूमा हामीले क्वारेन्टाइन राखेका थियौँ। मैले भने नि तपाईँको पहिला चाहिँ 35 मध्ये 32वटा विद्यालयहरूमा चाहिँ क्वारेन्टाइन राखेका थियौँ। अहिले चाहिँ अब सबै मान्छे निको भएर घर गइसकेपछि खासै त्यस्तो हामीले अलग्गै किसिमको चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छैनौँ। हाल चाहिँ 7 जनासम्म मात्रै हाम्रो अहिले इन्डियाबाट आएका हाम्रो सम्पर्कमा आएका व्यक्तिहरू छन्, जसलाई चाहिँ हामीले होम क्वारेन्टाइन घरबाट चाहिँ अलग्गै ठाउँमा चाहिँ मान्छे नबस्ने ठाउँमा अलग्गै ठाउँमा चाहिँ व्यवस्था गरेर त्यसरी राखिएको छ। र तिनीहरूको चाहिँ आरडिटी हामीले टेस्ट गरिसकेका छौँ जो चाहिँ नेगेटिभ देखिएको छ र पनि 14 दिन चाहिँ बस्नै पर्छ भनेर चाहिँ त्यसरी हामीले चाहिँ व्यवस्था गरेका छौँ।
अहिलेसम्म आउँदा पन्चेस्वर गाउँपालिकाले कतिसम्म बजेट खर्च गर्यो, कुन कुन सेक्टर?
हाम्रो गाउँपालिकाले चाहिँ अब बजेट तपाईँको विभिन्न सेक्टरहरूमा खर्च गरेको छ। हामीले चाहिँ त्यो गाउँपालिकाका प्रत्येक तपाईँको सरकारी जागिर अर्थात् जसको चाहिँ अब घरमा ठिकठाकै अवस्था छ त्यो बाहेकका सबै घरधुरीहरूलाई चाहिँ दुई पटक चाहिँ राहत वितरण गरेका छौँ, जसमा चाहिँ झन्डै हाम्रो तपाईँको 50-55 लाखको हाराहारीमा चाहिँ खर्च भएको छ। त्यसपछि चाहिँ हामीले यो जुन विदेशबाट आएका अल्पत्र परेका नाकाहरूमा, इन्डिया भारतको नाकाहरूमा चाहिँ अल्पत्र परेका व्यक्तिहरूलाई उद्धार गर्ने काममा पनि हामीले झन्डै झन्डै हाम्रो 6 लाख जति चाहिँ त्यसमा पनि खर्च भएको छ। त्यसपछि चाहिँ अब यो स्वास्थ्य कर्मीहरूको लागि तपाईँको के अरे आवश्यक सामग्रीहरू खरिद गर्नमा पनि हाम्रो तपाईँको झन्डै झन्डै 5-6 लाख जति त्यसमा पनि खर्च भएको छ। त्यसै गरी अब क्वारेन्टाइन व्यवस्थापनमा पनि हाम्रो तपाईँको 12-13 लाखको हाराहारीमा चाहिँ खर्च गरेर झन्डै अब 95को हाराहारीमा चाहिँ खर्च भएको अवस्था हो।
अहिले धेरै जस्तो स्थानमा, धेरै जसो नगरपालिका गाउँपालिकामा पहिले चाहिँ PCR test गरिसकेपछि या RDT test गरिसकेपछि PCR को टेस्टको रिपोर्ट आउँदाखेरि 8-10 दिन लाग्ने, 15-20 दिन लाग्ने त्यस्तो अवस्था देखिन्थ्यो। अहिले हाम्रो यो पन्चेस्वर गाउँपालिकामा कसैलाई पोजिटिभ देखियो भने त्यो रिपोर्ट चाहिँ कति समय लाग्छ र कहाँ चेक हुन्छ?
पहिला चाहिँ धेरै समय लाग्यो। कसै मान्छेले त तपाईँको 14 दिन होइन 51 दिन बसेका के अरे उदाहरणहरू पनि छन् हाम्रो गाउँपालिकामा। अब बैतडीको पन्चेस्वर गाउँपालिकाबाट चाहिँ हामीले स्वाब सङ्कलन गरेर धनगढी पठाउनु पर्ने, धनगढीमा पनि अब क्युमा लागेर कति दिनमा पालो आउँछ, त्यसो गर्दै गर्दा धेरै दिनहरूसम्म पनि बसेका थिए। र त्यसपछि चाहिँ जब डडेलधुरामा PCR test गर्ने मेसिन चाहिँ त्यहाँ राख्नुभयो, त्यसपछि चाहिँ अलिकति सहज भयो। तपाईँको 5 दिन PCR के अरे स्वाब पठाएको 5 दिन 7 दिन र 10 दिनभित्र रिपोर्ट आएको अवस्था छ र हाललाई चाहिँ तपाईँको अब 4-5 दिनभित्र नै रिपोर्ट आइहाल्छ र धेरै दिन चाहिँ बस्नु पर्दैन।
अहिलेसम्म तपाईँहरूलाई के कस्ता चुनौतीहरू खेप्नु परेको छ?
अब चुनौतीको सन्दर्भमा त अब के भनौँ, धेरै चुनौतीहरू खेप्नु पर्यो। सबै कुरा अब स्थानीय सरकार सबैभन्दा नजिकको सरकार भएको हुनाले अब सबैले चाहिँ सबैको पहुँच हामीसँग नै हुन्छ, हामीसँग नै हार गुहार गर्छन्। र त्यसो भएको हुनाले हामीले चाहिँ अब यो कोरोना नियन्त्रण रोकथाम तथा व्यवस्थापनको लागि चाहिँ अहोरात्र खटिएका हौँ, जो चाहिँ आफ्नो ज्यानको बाजी लगाएर रातिको 12 बजेसम्म पनि म स्वयं आफै क्वारेन्टाइनमा खटिएर इन्डियाबाट आएका दाजुभाइहरूलाई चाहिँ व्यवस्थापन गर्नमा हामी लागेका हौँ। र त्यसका बावजुद अब गाउँपालिकाले निभाउनु पर्ने भूमिका र गाउँपालिकाले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ हामीले निभाएका छौँ। त्यही अनुरूप फलस्वरूप चाहिँ अहिले हाम्रो गाउँपालिकामा चाहिँ खासै त्यस्तो किसिमको सक्रिय पोजिटिभ केसहरू चाहिँ देखिएका छैनन् र अहिलेसम्म चाहिँ एकदमै नियन्त्रण भएको छ, व्यवस्थापन भएको छ र व्यवस्थापनमा चाहिँ अलिकति कठिनाइ नै भएको कुरा हामीले महसुस गरेका छौँ।
कोरोनाको महामारीको बेला हाम्रो यस पन्चेस्वर गाउँपालिकामा रहेका विद्यालयहरू केही दिनपछि सुचारू हुने भन्ने प्रक्रियाहरू चलिरहेको छ। यो बारेमा यसको सत्य तथ्य के हो, यो खोलिदिनुहोस् न।
पन्चेस्वर गाउँपालिकामा हामीले चाहिँ अब हिजो मात्रै हाम्रो गाउँपालिकामा त्यहाँका प्रशिक्षकहरूलाई चाहिँ बोलाएर मिटिङ गरिएको छ र हामीले असोज 1 गतेदेखि नै के अरे अब स्कुलहरू सञ्चालन गर्ने भन्ने निर्णय पनि भएको छ। र अब हामीले चाहिँ के छ भने अब जुन हाम्रो बाहिरबाट आउने, इन्डियाबाट आउने र अन्य ठाउँबाट आउने मान्छे चाहिँ पञ्चेश्वरमा प्रवेश भएन भने र यदि भए पनि तिनीहरूले चाहिँ हाम्रो सम्पर्कमा आएर तिनीहरूलाई चाहिँ हामीले छुट्टै क्वारेन्टाइनमा राख्न सक्यौँ भने अहिलेसम्मका सबै केसहरू ठिक भइसकेका छन् र भोलिको दिनमा चाहिँ यो पोजिटिभ केसहरू चाहिँ देखिँदैनन्, हामी चाहिँ कोरोना मुक्त भयौँ भन्ने किसिमको चाहिँ महसुस गरेर चाहिँ हामी भोलिबाट चाहिँ विद्यालयहरू चाहिँ सञ्चालन गर्ने भनेर अब पर्सिबाट चाहिँ त्यो प्लानमा छौँ हामी।
विद्यार्थीहरू साँच्चीकै विद्यालय आउँछन् त?
आउँछन्, अब किन नआउनु, विद्यार्थीहरू चाहिँ एकदमै हतारिएका छन्, अस्तव्यस्त भएका छन्, अहिलेसम्म पढेका पनि सबै कुराहरू बिर्सिसकेका छन्। अब विद्यालयको चौरहरूमा चाहिँ विद्यालयको कोठाहरूमा नै घाँस उम्रिसकेको अवस्था पनि छ। अस्ति म एक दुईवटा स्कुलहरूमा गएँ, त्यो अब स्कुल सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ दुई चार मान्छेहरूलाई त्यहाँ क्वारेन्टाइन, पहिला हामीले क्वारेन्टाइन राखेका थियौँ, ती कोठाहरूलाई चाहिँ सफाइ गर्नुको निमित्त, त्यहाँ चाहिँ सेनिटाइजर गर्नुको निमित्त विद्यालयहरूमा पुग्यौँ। विद्यालयका पुरै तपाईँको चौरहरूमा घाँस उम्रेको छ, विद्यालयका कोठाहरूमा घाँस उम्रेको छ, त्यस्तो अवस्था भएको छ। सबै चाहिँ अहिलेसम्म सिकेका कुराहरू हाम्रा नानीहरू बिर्सिसकेका छन्। हामीले चाहिँ विद्यालय सञ्चालन गर्यो भने पक्कै पनि विद्यार्थीहरू चाहिँ विद्यालय आउँछ।
कुनै कारणवश विद्यार्थीहरूमा एउटा कुनै विद्यार्थीहरूमा कोरोना पोजिटिभ देखियो, यसको जिम्मेवार चाहिँ को हो?
अब त्यसको जिम्मेवार मलाई लाग्छ कि सकभर त्यस्तो नहोला होइन। बाइद भए भने पनि अब स्थानीय सरकारले आफ्नो जिम्मेवारीमा चाहिँ विद्यालयहरू सञ्चालन गरिराखेको छ भनेपछि अब त्यसको निगरानी गर्ने काम, व्यवस्थापन गर्ने काम, सबै काम चाहिँ स्थानीय सरकार र स्वयं भनौँ न विद्यार्थी, विद्यार्थीको परिवार हामी सबैको भएको हुनाले चाहिँ सकभर त्यस्तो नहुन सक्छ भन्ने मान्यता हो।
धन्यवाद।
हस्, धन्यवाद।